हामीहरूले टिकटक भिडियो पोस्ट गर्दा माथि क्याप्सनमा केही लेख्छौँ नि हैन, हो त्यो लेखेको क्याप्सनलाई चाहिँ अटोमेटिक चल्ने कसरी बनाउने अनि त्यो लेखेको क्याप्सन चाहिँ कति टाइमसम्मको लागि राख्ने त्यो मिलाउने तरिका म तपाईहरुलाई ब्याक क्यामेराबाट गरेर देखाइदिनेछु। अनि यहाँ पोस्टिङ टाइम पनि कसरी अफ गर्ने भन्नुभएको छ कमेन्टमा, कमेन्टको लागि thank you so much. अनि पोस्टिङ टाइम चाहिँ हैन, हामीले भिडियो पोस्ट गरेको टाइम चाहिँ त्यो अफ गर्ने त्यस्तो टिकटकमा कुनै पनि अफिसियल सेटिङहरू छैन है त, त्यो अफ गर्न मिल्दैन। अब तपाईहरुलाई त्यो लेखेको क्याप्सन चाहिँ कसरी अटोमेटिक त्यो चल्ने अनि कसरी कति टाइमसम्मको लागि राख्ने त्यो तपाईहरुलाई म गरेर देखाइदिन्छु। ड्राफ्टको भिडियो ओपन गरेर म देखाउँछु। ड्राफ्टको भिडियो मैले ओपन गरेँ। ल भिडियो तपाईहरुले पोस्ट गर्नुभन्दा अगाडि हैन, पोस्ट गर्नुभन्दा अगाडि अब यहाँ केही लेख्नुहुन्छ नि त, सबैभन्दा सुरुमा हामी यहाँबाट लेख्छौँ नि त हैन, हामी यहाँबाट क्लिक गरेर लेख्छौँ यहाँनिर। ल मैले यो लेखेँ हैन, यो लेखेँ। अब यसलाई अब यहाँनिर डन गरिदिएँ मैले। यति गरेपछि अब यहाँनिर यस्तो आउँछ क्या, यहाँ अब लेखेको ठाउँमा क्लिक गर्दाखेरि, यहीँनिर क्लिक गर्दाखेरि अब यहाँनिर सेट ड्युरेसनको अप्सन आउँछ, कति टाइमसम्मको लागि राख्ने। अब यहाँबाट मिलाउने हो क्या, यहाँ क्लिक गरेर यहाँ सेट ड्युरेसनमा क्लिक गरेपछि अब कति टाइमसम्मको लागि राख्ने, अगाडिदेखि राख्ने हो कि बिचदेखि राख्ने हो, यसरी यहाँनिर म्यानेज गर्न सकिन्छ। अब यहाँ 4 सेकेन्ड, 6 सेकेन्ड, 5 सेकेन्डको लागि राखेँ मैले, टिक गरिदिएँ यहाँनिर। अब यो 5 सेकेन्ड मात्रै चल्छ, 5 सेकेन्डपछि अटोमेटिक हराउँछ। अनि यसलाई चलिराखेको पनि बनाउने तरिका म देखाइन्छु। यहाँ पहिला 5 सेकेन्डपछि हरायो होइन। अब फेरि यहाँनिर मैले अब चलिराख्ने बनाउनेको लागि चाहिँ यहाँनिर एडिटमा एकचोटि क्लिक गर्नुहोस् है। एडिटमा क्लिक गरिसकेपछि अब यो लेखेको शब्दमा क्लिक गर्ने। अब यहाँ क्लिक गरिसकेपछि अनि यता साइडमा एडिटको अप्सन छ, यहाँनिर एडिटको अप्सन छ, एडिटमा क्लिक गर्ने। अनि यहाँनिर एआईको अप्सन छ, यहाँनिर यसमा क्लिक गर्ने। अनि त्यसपछि अब यहाँनिर होइन कुनै एउटा सेलेक्ट गर्ने, यहाँनिर अरू अरू डिजाइनको पनि छ, मैले यही सेलेक्ट गरेँ यो। अब यो गरेपछि चाहिँ यसरी अटोमेटिक चल्छ। अब यसको कलरहरू बदल्ने होइन, स्टाइलहरू बनाउने सबै हामी यहाँबाट गर्न सकिन्छ है। यति गरेपछि अब यहाँनिर हेरौँ, हो यस्तो तरिकाले आफै चल्छ है त। अब यस्तो तरिकाले म्यानेज गर्न सक्नुहुन्छ।